नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाक्का हाक्की, म डीके वाइबा। हाक्का हाक्की कार्यक्रममा तपाईहरूले विभिन्न राजनैतिक दलका नेताहरूसँग हाक्का हाक्की कुराकानी गरेको हेरिरहनु भएको छ। यो हाक्का हाक्की कुराकानी गर्ने क्रममा अहिले जुन विधानसभा चुनावको लागि तयारी चलिरहेको छ, यो विधानसभा चुनावलाई लिएर विभिन्न राजनैतिक दलका प्रार्थीहरू, उम्मेदवारहरू चुनावी मैदानमा खडा भएका छन्। अहिले चुनावको प्रचार अभियान तीव्र गतिमा चलिरहेको छ। विशेष गरेर यसपल्ट हामीले पहाडमा देखिरहेका छौँ कि भारतीय जनता पार्टी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, यो तीनवटा राजनैतिक दलहरूमाझ त्रिकोणीय प्रतिस्पर्धा हुने छाँट हामीले देखिरहेका छौँ। विभिन्न दलका नेताहरूसँग हाक्का हाक्की गर्ने क्रम त चलिरहेको छ। यसै क्रममा चुनावी मैदानमा ओर्लिएका प्रार्थीहरूसँग सोझो संवाद, उनीहरूको एजेन्डा के हो, उनीहरू चुनावी मैदानमा किन ओर्लिरहेका छन्, यो कुराहरू पनि लिएर प्रार्थीहरूको विचार लिएर हाक्का हाक्की कार्यक्रममा यो प्रार्थीहरूसँग हाक्का हाक्की कुराकानी गर्ने क्रम सुरु गरिसकेको छु। यसै क्रममा आज मसँग हुनुहुन्छ कालेबुङबाट चुनावी मैदानमा ओर्लिएका इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रार्थी ब्रुनो ब्रिटो लेप्चा। ब्रुनो ब्रिटो लेप्चा तपाईहरूलाई ज्ञात होस्, उनी प्रशासनिक क्षेत्रबाट राजनीतिमा ओर्लिएका एकजना नवोदित भनौँ, राजनीतिमा नयाँ खेलाडी भनौँ हुन् ब्रुनो ब्रिटो लेप्चा। राजनीतिमा कहिले नाम नसुनेको उनलाई हामीले प्रशासनिक रूपमा धेरै कार्यहरू गरे, प्रशासनिक सेवाबाट सेवानिवृत्त भइसकेपछि उनी राजनीतिमा प्रवेश गरेका हुन्। अनि अजय एडवर्डज्यूको जुन राजनैतिक दल छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, उनले कालेबुङबाट ब्रुनो ब्रिटो लेप्चालाई चुनावी मैदानमा उतारेका छन्। कतिको खरो उत्रिने हुन् उनी, त्यो त आगामी दिनमा जनताले आफ्नो मत खसालेर प्रमाणित गर्नेछन्। तर यही क्रममा ब्रुनो ब्रिटो लेप्चासँग हाक्का हाक्कीमा हाक्का हाक्की कुराकानी गर्न लागेको छु। सर्वप्रथम यो कार्यक्रममा ब्रुनो ब्रिटो लेप्चालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्ते।
कस्तो हुनुहुन्छ?
म जाति नै छु।
चुनाव प्रचार कस्तो चलिरहेको छ?
राम्रो चल्दैछ, अलिक थाकिरहेको पनि हुन्छ हामीहरू विभिन्न गाउँ बस्तीहरूको भ्रमण हुँदैछ, जनतासँग भेट हुँदैछ।
है। कस्तो रेस्पोन्स पाउनु हुँदैछ?
रेस्पोन्स राम्रो पाउँदैछ, सबैले सुनेको रहेछ हाम्रो अजय एडवर्डज्यूको यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको विषयमा, उहाँले गरेको कामहरूको विषयमा। अनि म अब प्रार्थी, उहाँहरूले सुनेको मात्रै, तर प्रार्थी को भनेर देख्नु भएको थिएन रहेछ अब गाउँ बस्तीमा। त्यही कारण हामी अब घुम्दैछौँ, मेरो परिचय हुँदैछ गाउँ बस्तीमा। राम्रो छ। यो युवक युवतीहरू अहिले जेनजीहरू, न्यू जेनेरेसनको नानीहरू सबै अब बाटोभरि उभिरहेको, हात हल्लाएको, खदा लगाइदिएको।
न्यू जेनेरेसन,
अब यो अर्कै दुनियाँमा आएको म, अर्कै दुनियाँबाट खुसी लाग्दो रहेछ।
कतिको जोस छ तपाईँमा?
जोस त अब यहाँ ब्रेक लगाउने समय नै छैन, अब यो बढ्दै जाँदैछ, प्रतिदिनै स्पिड बढ्दै जाँदैछ। अब बेसी समय छैन पनि, आज पनि धेरै ठाउँ भ्रमण भयो। छ, राम्रो रेस्पोन्स छ, मान्छेले परिवर्तन चाहेकै जस्तो लाग्यो म एकदमै।
तपाईँहरूले परिवर्तन भन्नुहुँदैछ है, यो परिवर्तन के हो?
हजुर।
के को परिवर्तन तपाईँहरूले भन्नुहुँदैछ?
परिवर्तन अब हाम्रो पहाड दार्जिलिङ, खरसाङ, कालिम्पोङ भेगको यो डुवर्सहरू पनि भेट्छ। यो अब जुन सत्ताधारीहरूले काम गरे, अब आजको 15-20 वर्ष भइसक्यो, यो काम लिएर चाहिँ हाम्रो जनता दुःखी रहेछ, गुनासो छ उनीहरूभित्र। यो चाहिँ अब हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ अब यो परिवर्तन ल्याउनु, उहाँहरूको काम गरे ठिक नभएको देख्दा, भ्रष्टाचार भएको रहेछ त्यो देख्दा, हाम्रो जनता पीडित भइरहेको त्यो देख्दाखेरि चाहिँ परिवर्तन ल्याउनुपर्छ, यो सिस्टमलाई ल्याउनुपर्छ। किनभने जनताको हक छ खुसी बस्नु, विकास गर्नु, शान्तिमा बस्नु, जनताको हरेक हक छ भनेर चाहिँ अब हामीले त्यो परिवर्तन ल्याएर चाहिँ उहाँहरूको हक, उहाँहरूको खुसी, उहाँहरूको विकास ल्याइदिने क्रममा हामी काम गर्नेछौँ। अब पहिला सत्ताधारी पार्टीहरूले ठिकसँग काम गरिदिएको भए सायद हाम्रो यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आउने पनि थिएन, आउने जन्म नै हुने थिएन।
हजुर, आवश्यकता पर्थेन। हजुर, पहाडको राजनीतिक दलहरूले राम्रो काम गरेको भए।
अब पहाडको राजनीति किन, हजुर, किनभने हाम्रो अजय एडवर्डज्यू एकदमै अब जिरो टलरेन्स टु भ्रष्टाचार भन्छ नि उहाँले।
हजुर हजुर,
अन्त यो मुद्दा हाम्रो अब एकदम क्लिन, भ्रष्टाचारहरूदेखि चाहिँ मुक्त गर्ने, हरेक पहाडलाई, हरेक पहाडभित्रको सिस्टमलाई, प्रशासनभित्र काम चलिरहेको विभिन्न डिपार्टमेन्टहरूमा, जसले गर्दा चाहिँ हाम्रो जनताले भोगिरहेको छ नि, त्यही भोग्दाखेरि त जनता अब दुखी छ, आक्रोश छ अनि गुनासो।
पहाडलाई मुक्त गर्नु। हजुर हजुर,
यसलाई चाहिँ अब हाम्रो अजय एडवर्डज्यूको जुन भिजन छ, जुन सोच विचार, त्यो मन परेर मैले पनि उहाँलाई साथ दिएको।
हजुर,
मलाई कति साथीहरूले भन्छ यो नदुखेको टाउको किन दुखाइरहेको भन्छ।
त्यही त, तपाईँ अचानक राजनीतिमा आउनुभयो है, तपाईँ त प्रशासनिक क्षेत्रमा एडमिनिस्ट्रेटिभ लाइनमा काम गर्नुभएको मान्छे है।
हजुर, हो,
तपाईँ पछिल्लो समयमा हेर्नुभयो भने सायद मेजिस्ट्रेटको पोस्टसम्म तपाईँ पुग्नु भएको हो नि त, ठुलो पोस्टसम्म तपाईँ पुग्नु भएको, किन राजनीतिमा आउनुपर्ने स्थिति महसुस गर्नुभयो?
हजुर हजुर हजुर, म ठुलै थिएँ। अब राजनीति म नोकरीमा हुँदाखेरि ड्युटीहरू गर्दा पनि राजनीतिलाई मैले नजिकबाट नै देखिरहेको थिएँ, किनभने तल प्लेन्समा जति पनि जिल्लाहरूतिर मैले ड्युटी गरेँ, विभिन्न प्रकारको पञ्चायत इलेक्सन्स भयो, यो विधानसभा इलेक्सन्स, एमपी इलेक्सन, सबै मैले ड्युटी गरेको।
हजुर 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 हजुर
त्यति बेला अब मैले बुझेको, देखेको त्यहाँको प्रार्थीहरूको भाषणहरू, जनताको भिड, जनताको सपोर्ट, त्यस्तोहरू देखिरहेको।
हजुर हजुर
अब राजनीति एक प्रकारले मलाई इन्ट्रेस्ट पनि थियो, किनभने म पोलिटिकल साइन्स अनर्स ग्रेजुएसन गरेको, अन्त त्यसले गर्दा पोलिटिकल साइन्स, पब्लिक एडमिनिस्ट्रेसन यस्तो कुरोहरूले म अलिक प्रभावितै थिएँ पहिल्यैदेखि। फेरि अब यो 30-35 वर्षको लामो नोकरीमा मैले ल्यान्ड रिफर्म्समा 14 वर्ष थिएँ, त्यसको बादमा फेरि म यता एडमिनिस्ट्रेसन एक्जिक्युटिभ पोस्टमा आएँ, WBCS होइन।
हजुर
त्यो समयमा पनि मैले जनताकै सेवा मात्रै गरिरहेँ, किनभने हामीलाई अब गभर्मेन्ट अफिसर भन्छ, वास्तवमा हामीहरू पब्लिक सर्भेन्ट हो, उहाँहरूको सेवा गर्ने हाम्रो ड्युटी हो।
हजुर, पब्लिक सर्भेन्ट।
त्यही ड्युटी गरेकोले त हामीले तनखा पाउँछ होइन।
हजुर हजुर
अब मानिसहरूको विभिन्न प्रकारको समस्याहरू हुन्छ, त्यो समस्याहरूलाई लिएर हामीले कामहरू गर्थ्यौँ विभिन्न डिफ्रेन्ट डिपार्टमेन्टहरूतिर। त्यसरी नै अब मलाई एक प्रकारले परिचय थिएँ म राजनीतिसँग।
हजुर, तपाईँ अब एडमिनिस्ट्रेटिभ लाइनमा धेरै मजाले धेरै लामो समयसम्म काम गर्नुभएको मान्छे, एडमिनिस्ट्रेटिभ लाइनमा काम गर्दाखेरि दार्जिलिङ पहाडको पब्लिकले, जनताले यो कतिको दुःख पाउँदा रहेछ यहाँको जनताले भन्ने कुराहरू पनि त नजिकबाट हेर्नुभयो होला नि त।
हजुर हजुर,
हुन त तपाईँले अब बेसी जस्तो आफ्नो ड्युटी मधेसमा तराई खण्डमा गर्नुभयो, पहाडमा अलिक थोरै होला तपाईँको ड्युटी समय हेऱ्यौँ भने, तर पनि तपाईँले हेर्नु त भयो नि त अब पहाडको मान्छेहरू कतिसम्म एडमिनिस्ट्रेटिभली पनि पिछिएका छन् है।
हेरेको छु नि। हजुर, छ नि। अब हाम्रो पहाडको मानिसहरू सोझो छ, कति कुरो जान्दैन।
हजुर
मधेसमा त अब बिडिओ अफिस, पञ्चायत अफिस, त्यो सेक्रेटरीको अफिसहरू त मान्छेकै भिड हुन्छ डेली नै, त्यत्रो भिड आउँछ।
हजुर हजुर
काम गर्नु, काम बुझ्नु, प्रकल्पहरू के के सरकारी प्रकल्पहरू लिनु, उनीहरू सचेत नै छ अलिक।
हजुर हजुर।
तर हाम्रो यहाँ भेगको चाहिँ अलिकति यो कुरोमा चाहिँ अलिक पिछोटे नै जस्तो लाग्यो, किन भइहाल्छ पछि गरौँला, त्यो मेन्टालिटीको छ। अब जस्तै हाम्रो कालिम्पोङमा धेरै समस्याहरू छ नि, अब जमिनको समस्या विशेष।
अब तपाईँ त ल्यान्ड रिफर्म्स अफिसर भएर धेरै लामो काम गर्नुभएको हो होइन।
हजुर हजुर हजुर
अनि कालेबुङमा यो डेभलपमेन्ट एरियाको कुरा गरौँ, डिआई फन्डको कुरा गरौँ, यहाँ पर्जापट्टा माने यो एरियाको मान्छेहरूले पर्जापट्टा आफ्नो अधिकार मालिकाना हक पाएको छैन है।
हजुर, डिआई हजुर हजुर हजुर, त्यो
पछिल्लो समय कालेबुङ जिल्ला बनिसकेपछि त एउटा अघोषित रूपले एउटा अर्डर केही छैन, अफिसियल अर्डर हेऱ्यौँ भने हामी केही पनि भेट्दैनौँ, तर यहाँनिर डिआई फन्डको म्युटेसन हुँदैन किनबेच हुँदैन, यस्तो कुराहरू पनि त छ।
हो,
यो समस्यालाई एज अ क्यान्डिडेट तपाईँले कसरी भोलिको दिनमा भोट जितेर चाहिँ समाधान गर्छु भन्ने लागेको छ?
अब यसको हरेक प्रब्लमको एउटा त्यो सल्भ गर्ने तरिका हुन्छ।
हजुर।
अब कतिले अहिले कलकत्तामा गरेर ल्याउँछ, कतिले कसरी गर्दैछ त्यो पनि मलाई खोजी गर्नु छ। तर किनभने अब ल्यान्ड जमिन यहाँ छ, काम गर्दैछ, रेजिस्ट्रेसन हुँदैछ अब कलकत्तामा, अब को कोले गर्दैछ त्यो गलत काम गर्दैछ खास गरी।
हजुर, भनेपछि कलकत्तामा त्यो रेजिस्ट्रेसन भएको पनि गलत हो।
अब रेजिस्ट्रेसन अफिस यहाँ हाम्रोमा हुँदा हुँदै पनि कलकत्ताबाट चाहिँ किन गरेर ल्याउनु त्यो?
रेभेन्यू चाहिँ, त्यसको रेभेन्यू चाहिँ कलकत्तामा जाँदैछ कि यहीँ आउँदैछ?
अब त्यहाँ भएपछि त अब कलकत्तामा स्ट्याम्प पेपरहरू किन्छ, रेजिस्ट्रेसन हुन्छ, ती नै जान्छ नि। अब त्यहाँ बसेर हाम्रो यहाँको भ्यालुएसन देखाउँदैछ।
हजुर
रेजिस्ट्रेसन अफिसमा जहिले पनि जमिनको भ्यालुएसन हेरेर मात्रै रेजिस्टर हुन्छ नि, त्यसको स्ट्याम्प पेपर किन्नुपर्छ। अब त्यसको तरिका छ। अब यो जुन चाहिँ हाम्रो कालिम्पोङको यो डिआई फन्ड भयो, डेभलपमेन्ट एरिया, झोडा लिज, बिल्डिङ लिज भन्नेहरू, त्यो अङ्ग्रेजको टाइमको यो दार्जिलिङ इम्प्रुभमेन्ट फन्ड हो, त्यो डिआई फन्ड भनेको।
हजुर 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 हजुर
हाम्रो कालिम्पोङमा मात्रै होइन, पेदोङमा छ, अलगढामा छ, त्यो रम्बीमा छ।
हजुर हजुर, टिस्टा रम्बीमा छ।
त्यो चाहिँ अङ्ग्रेजले त्यो सेलेक्टेड जग्गाहरू राखेको थियो।
हजुर हजुर
त्यो एरियामा, त्यो चङ्क अफ ल्यान्डमा चाहिँ व्यापारीहरूलाई दिन्थ्यो। त्यहाँनिर व्यापारीहरूले त्यहाँ त्यो जमिनमा दोकानपाट खोलेर त्यसको बिजनेस गर्थ्यो, ट्याक्स तिर्थ्यो, रेभेन्यू।
हजुर हजुर, बिजनेस गर्थ्यो, ट्याक्स रेभेन्यू दिन्थ्यो।
त्यो चाहिँ अरू बाँकी जमिनभन्दा बेसी रेट थियो जमिनको, किनभने उहाँहरू बिजनेस क्लासको भएर चाहिँ अब पैसा तिर्नु, त्यो उयो दिनु सक्षम थियो नि त त्यो समयमा, अब अङ्ग्रेजको हिसाबले त्यति बेला भएको कुरो हो यो।
अच्छा, हजुर, पर्पज, हजुर हजुर हजुर
अन्त तर अचानक अङ्ग्रेजले छोडेर जाँदाखेरि त्यो सबै त्यत्तिकै रह्यो। अब बङ्गालमा परेको छ यो जमिनहरू होइन, बङ्गालमा पर्दाखेरि चाहिँ अब हाम्रो कालिम्पोङको ब्याड लक भन्नु कि के भन्नु, पहिला वामफ्रन्ट सरकार थियो बङ्गालमा, त्यसको बादमा तृणमूल आयो 34 वर्ष, त्यसको अगाडि पनि कङ्ग्रेस थियो हाम्रो भारत स्वतन्त्र भएको बाद।
यो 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 हजुर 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 हजुर,
तर उहाँहरूले कहिले गरिदिनु पऱ्यो। तर मैले सुन्नुमा आउँदाखेरि चाहिँ अलिपुरद्वार हाम्रो तल, त्यहाँ पनि यस्तै डिआई फन्ड टाइपकै जमिन, डिआई फन्ड त भन्दैन थियो रहेछ, तर अर्कै टाइपकै Similar to DI fund, त्यसको पनि रेटहरू बेसी नै थियो रहेछ।
Similar to DI fund. हजुर हजुर,
तर वामफ्रन्ट सरकारले को समयमा चाहिँ त्यो अलिपुरद्वारको त्यो जमिनको रेट चाहिँ सट्टै घटाएर 1 रुपियाँ मात्रै बनाइदिएछ।
ओके,
हाम्रो यहाँ चाहिँ अब 75 रुपियाँ स्क्वायर फुट छ डिआई फन्ड एरिया। त्यो त अन्त ढाड बाँच्ने होइन, त्यो त बिल्डिङहरू फ्ल्याटहरूको रेट जस्तै भइआयो फुट।
हजुर हजुर हजुर, 75 रुपियाँ पर स्क्वायर।
अब 8-10 डेसिमल छ भने कति आउँछ भन्नुहोस् त रेट, आइ पनि रहेको छ नि।
हजुर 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 हजुर,
अन्त यो कुरोहरू अब हामीले सही जग्गामा गएर अब सरकारसँग हामीले लड्नु पर्यो, उहाँहरूलाई एउटा बुझाउनु पर्यो। हाम्रो सबै अब पहाडको मान्छे त्यत्रो पैसा रेन्ट तिर्नु, रेभेन्यू तिर्नु, खजाना तिर्नु त्यो जमिनको सक्दैन।
तपाईँलाई लाग्छ म चाहिँ यो काम गर्न सक्छु,
सक्छु म, किनभने कलकत्तामा कुन कार्यालयमा जानुपर्छ, कसलाई भेट्नुपर्छ, नबन्नमा के हुन्छ, यता राइटर्स बिल्डिङमा के हुन्छ, विज्ञान भवनमा के हुन्छ, त्यो सबै मलाई थाहा छ। मैले कतिपल्ट अफिस ड्युटी गर्दाखेरि मिटिङहरूमा गएको, त्यहाँ कामहरू गरेको मलाई थाहा छ। फेरि भयो मसँग ड्युटी गर्ने मभन्दा जुनियरहरू अहिले सबै दफ्तरमा नै काम गरिरहेको छ। अन्त मलाई गएर भन्नु, बुझाउनु, काम गराउनु सजिलो पर्छ जस्तो लाग्छ।
कलकत्तामा पुगेर लिङ्क लाउन सजिलो पर्छ भन्ने तपाईँको है।
लिङ्क लगाउनु सजिलो छ। हजुर,
कतिको जित्छु भन्ने लाग्छ?
अब मान्छेको प्यार हो, सपोर्ट हो, जुन म प्रतिदिन नै देख्दैछु। म एकदम कन्फिडेन्टै छु।
जित्छ
अब हाम्रो धेरै प्रकारको भोटर्सहरू छ। अब तपाईँले यही प्रश्न अरू प्रार्थीहरूलाई पनि सोध्नुभयो भने त्यही भन्छ, अब जित्छु नै भन्ने।
होइन? अब प्रार्थीमा क्यान्डिडेटमा एउटा त्यो आफ्नोमा हुनु पर्यो नि त।
तर म चाहिँ क्यान्डिडेट यो जित्छु भन्ने चाहिँ भित्र राख्नु पर्यो, अब मनमा हुनु पर्यो, नत्र त्यो मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो नि त।
हजुर, होइन, पब्लिकको रेस्पोन्स जुन हिसाबले पाउनु हुँदैछ जनताको, त्यसले गर्दाखेरि म कतिको कुद्दैछु भन्ने पनि त तपाईँलाई थाहा हुन्छ। ठाउँ ठाउँमा तपाईँहरू घुमिरहनु भएको छ चुनाव प्रचार गर्न, त्यो अवस्थामा चाहिँ म जित्छु कि जित्दिनँ, म कतिको अगाडि छु भन्ने लाग्छ?
म अगाडि नै छु, एकदमै राम्रो छ, राम्रो रेस्पोन्स छ। अब कालिम्पोङमा प्रायः सबैले चिन्छ, म खेला दुलाको जगतको मान्छे हो, म सङ्गीत दुनियाँको मान्छे हो। त्यो हिसाबले मेरो चिनाजाना, मेरो आफन्तहरू, यही सबैको एउटा राम्रो रेस्पोन्स छ, सपोर्ट छ मलाई।
हजुर हजुर
त्यो सुन्दा देख्दा चाहिँ म एकदमै कन्फिडेन्ट छु।
जित्छु भनेर। तर तपाईँको ठिक प्रतिद्वन्द्वीको रूपमा हामीले हेऱ्यौँ भने, कम्पिटिटरको रूपमा हेऱ्यौँ भने त बिजेपीबाट भरत छेत्री, बिजिपिएमबाट रुदेन लेप्चा, जो त सिटिङ एमएलएको हो है।
हो, हजुर
अब एकदम टप कम्पिटिटर तपाईँको छ त्यहाँनिर, त्यो अवस्थामा तपाईँले जित्छु भन्ने लाग्दैछ नि है?
हजुर हो नि, किनभने अब हाम्रो बिजिपिएमको रुदेन लेप्चाज्यू त अब डिफेन्डिङ च्याम्पियन भन्छ नि बक्सिङमा।
हजुर हजुर
डिफेन्डिङ च्याम्पियनले त एक्स्ट्रा खर्चै खर्च, च्यालेन्जर जब आउँछ एक्स्ट्रा खर्चै खर्च उनीहरू।
हजुर हजुर
अब हरेक फिल्डमा नै उनीहरूले जस्तो प्रकारले उनीहरूले अहिले गरिरहेको छ, एक्स्ट्रा खटेर अब उसले आफ्नो टाइटल डिफेन्ड गर्छ बक्सिङमा के केमा, त्यसै नै अब उहाँ खट्नु हुँदैछ। अब सुन्नुमा देख्नुमा सबै अब कालिम्पोङ सानो सहर छ, देख्छ सुन्छ। अब भरतज्यूको अब भन्नु पर्दामा अब उहाँ एकदम हाम्रो केन्द्रीय सरकार बिजेपी गभर्मेन्टको प्रार्थी हुनुहुन्छ, त्यो पार्टी यहाँ हाम्रो कालिम्पोङ पहाडमा पनि आएको छ।
हजुर
अब त्यो आफ्नो आफ्नो सपोर्ट होला। अब मेरो पनि जनता छ, मेरो पनि पछाडि राम्रो सपोर्ट छ, उहाँहरूको पनि छ, सबै कुरो छ।
हो
त्यसै यस्तै छ अब हाम्रो अहिलेको गरम माहौल भन्नु पर्यो।
तर आफूलाई अगाडि नै पाउनुहुन्छ तपाईँ, उनीहरूभन्दा आफूलाई अगाडि पाउनुहुन्छ।
अब अगाडि नै पाउँदैछु। उनीहरूले अब कुन प्रकारले गरिरहेको छ, मैले कुन प्रकारले गरिरहेको छु, अब त्यो आफ्नो आफ्नो एउटा स्ट्राटेजी हो होइन।
बिजेपीको भरत छेत्री, बिजिपिएमको सिटिङ एमएलए रुदेन लेप्चालाई छोडेर, दुईजनालाई छोडेर आइजिजिएफको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको क्यान्डिडेट ब्रुनो ब्रिटो लेप्चालाई चाहिँ जनताले किन छान्नु, किन भोट दिनु?
हजुर हजुर हजुर। अब म एक त कालिम्पोङको एकदमै माया गर्ने मान्छे,
हजुर
यहीँकै छोरो, यहीँ जन्मेको, म डुङ्ग्रा बस्ती जन्मेको। अर्को कुरो अब म काम कुरो जुन चाहिँ यहाँनिर भएको छैन, नेग्लेक्ट भएको छ।
हजुर
म अब भ्रमण गरेको अस्ति 3 तारिकदेखि कस्तो कस्तो खोज खोज जग्गातिर गएँ, त्यहाँको मानिसहरू देख्दा दुःखित छ।
हजुर हजुर
बाटोघाटो छैन, हेल्थ सेन्टरधरि छैन एउटा ग्राम पञ्चायत एरियामा। अब ग्राम पञ्चायतले जुन प्रकारले, ग्राम पञ्चायत त अब हाम्रो होल अफ इन्डिया नै अब पञ्चायती सिस्टम हो, 3 लेयर हुन्छ।
हजुर
ग्राम पञ्चायत अब जुन जुन क्षेत्रमा मैले देखेँ, म आफै पनि भोगी हो, म डुङ्ग्रा बस्ती पनि ग्राम पञ्चायतै हो, त्यहाँ कस्तो प्रकारको काम हुन्छ त्यो उनीहरूले गलत गरेको छ, उनीहरूको काम गराइ ठिक छैन, नीति ठिक नगरिकन उनीहरूले काम गरेको छ।
हजुर हजुर
त्यसको अगेन्स्टमा चाहिँ अब म उठेको
हजुर
परिवर्तन ल्याउनु, अझै एडवर्डज्यूको अब भिजन सोच, त्यो मेरो पनि त्यही सोच हो। हाम्रो मान्छे हो, खुसी रहनु, सुखी रहनु, शान्तिमा रहनु आफ्नो हक हो नि त्यो त।
हजुर। तपाईँलाई पहाडको मान्छेले अथवा कालेबुङको मान्छेले चाहिँ एउटा राजनीतिमा नयाँ अनुहार देख्यो है।
हजुर
मैले अघि नै भने तपाईँ एउटा प्रशासनिक क्षेत्रबाट आउनुभएको, तर मैले आफ्नो रिसर्चमा के चाल पाएँ भने तपाईँ त छात्र राजनीतिमा पनि हुनुहुन्थेछ, स्टुडेन्ट पोलिटिक्समा पनि तपाईँ त एक्टिभ हुनुहुँदैछ जति बेला तपाईँ दिल्लीमा युनिभर्सिटी पढिरहनु भएको थियो।
हजुर हजुर। त्यति बेला त अब त्यति एक्टिभ त थिएनौँ अब, तर अब त्यहाँको माहौलै त्यस्तो थियो।
अब स्टुडेन्ट्स युनियनहरू
तपाईँ दिल्लीमा स्टुडेन्ट्स युनियनसँग एक्टिभ भएर सायद त्यहाँनिर एउटा दार्जिलिङ हिल्स स्टुडेन्ट्स एसोसिएसन त्यस्तो खालको केही सङ्गठन पनि थियो।
होइन, हाम्रो लिभ्स भन्ने थियो, LEAVES, पत्ता भन्छ नि, त्यो पत्ताहरू भनेको लिभ्स भनेको कि त्यो चाहिँ हाम्रो दार्जिलिङ स्टुडेन्ट्स जति पनि यहाँ खरसाङ, कालिम्पोङ, दार्जिलिङ भेगबाट पढ्ने स्टुडेन्ट्सहरूको एउटा युनियन थियो।
हजुर हजुर।
त्यसमा हाम्रो युसुफ सेमिक पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो है। तपाईँले पहाडबाट जाने विद्यार्थीहरूलाई, जो तपाईँ त्यहाँ अलरेडी बसिसक्नु भएको थियो, पहाडबाट जाने विद्यार्थीहरूलाई धेरैलाई तपाईँले त्यहाँनिर आफ्नै कोठामा बस है, आउनु बस्नु मेरोमा, हजुर हजुर, अनि त्यहाँनिर सेटल नभइन्जेलसम्म पढ्ने व्यवस्थाहरू तपाईँले गरिदिनु भएको अरे भन्ने पनि मैले सुनेँ।
हजुर हजुर हजुर, भाइहरू आउँथ्यो, भाइ एडमिसन। हजुर,
त्यो माने तपाईँ छात्र राजनीतिमा त्यताबाट पस्नु भएको थिएछ, तर यहाँ चाहिँ
होइन, त्यो राजनीति, छात्र राजनीति होइन, त्यो एउटा मेरो पर्सनल एउटा माया लाग्थ्यो। अब म पनि त्यसरी नै पहिला गएको हो। अन्त उनीहरू आउँदाखेरि अब चिन्दैन थियो, युनिभर्सिटी ठुलो, उनीहरूलाई एडमिसनमा मद्दत गरिदिन्थेँ मैले, बस्ने त्यो।
हजुर। त्यसपछि तपाईँ त कार्गो सिपमा पनि जानुभयो अरे नि?
म एयर इन्डियामा थिएँ, एयर इन्डियामा थिएँ।
हजुर
त्यति बेला थुप्रो हामीलाई क्वालिफाइड थियौँ, इक्जामहरू दिन्थ्यो, छानी मैले एक एकमा 5वटा नोकरी पाएको अब त्यो समय।
हजुर हजुर।
अन्त हामी छानी छानी गर्थ्यौँ। मैले अन्त अब यङ मजाले घुम्नु पाउँछ, विदेश विदेश घुम्नु पाउँछ भनेर चाहिँ मैले एयर इन्डिया जोइन गरेँ।
मैले के पनि चाल पाएँ भने तपाईँ त त्यहाँ काम गर्दा गर्दै पछिबाट आफ्नै ठाउँमा म केही गर्छु भन्ने जोस लिएर तपाईँ फर्किनु भएको रहेछ कालेबुङ। त्यति बेला तपाईँले म चाहिँ कालेबुङमा एउटा साबुनको प्रडक्सन सुरु गर्छु भनेर पनि तपाईँ फर्किनु भएको अरे नि, हो?
हजुर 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 हो हो हो। म कालिम्पोङ अब घरदेखि टाढो थिएँ होइन, घरको ठुलो छोरो, आमा बाबा अब बुढाकालले भेटिरहेको। अन्त एयर इन्डिया छोडेर आएर चाहिँ मैले यहाँनिर नि आफ्नो एउटा व्यापार सुरु गर्नु चाहेको थिएँ।
व्यवसाय।
सँगसँगै म खास गरी पढ्नु पनि थियो मलाई।
हजुर
अब नोकरी त्यहाँ एयर इन्डियाको अब त्यो सिफ्ट ड्युटिज हुन्थ्यो, त्यसमा पढ्नु पाउँदैन थियो। अब दिल्लीको क्लाइमेट भिन्दै गरम, त्यहाँदेखि यता आएर चाहिँ अब पढ्दै पनि थिएँ मैले। अन्त साइड साइडमा चाहिँ एउटा हाम्रो भाँडा धुने कालो साबुनको चाहिँ व्यापार सुरु गरेको थिएँ, राम्रो चल्दै थियो।
हजुर हजुर।
त्यसको बादमा चाहिँ फेरि मैले कतार एयरवेजमा पाएँ, एयरलाइन्समै।
ओके। हजुर।
त्यहाँ जानु अगाडि चाहिँ 1998मा फेरि WBCS एकपल्ट लास्ट दिएर जाँदाखेरि चाहिँ मैले पाएर चाहिँ यता जोइन गरेँ।
त्यो त भयो तपाईँको जीवनको एउटा पाटो है।
हजुर
राजनीति त अर्कै चिज हो, फरक चिज हो राजनीति त।
हजुर, फरक हो।
र यहाँ त मान्छेलाई ढाँट्नु पर्यो, जनतालाई जसले ढाँट्नु सक्छ उसले चाहिँ सत्ता पाउँछ। राजनीतिमा उदाहरण त्यही छ नि, हेर्नुहोस् न, भर्खरै हिजो अस्ति तपाईँले हेर्नुभयो भने केन्द्रको गृहमन्त्री अमित शाह बङ्गालमा बीजेपीको घोषणापत्र सार्वजनिक गर्दै थियो, अनि भन्दै थियो कि 2009देखि पिपिएस पिपिएस पिपिएसको नाममा भोट लिएर जाने बीजेपीले यसपल्ट पिपिएस भनेको के हो भनेर यसपालि पनि पिपिएसको कुरा त गर्यो।
हजुर हजुर हजुर,
अनि के भन्दैछ भन्दाखेरि चाहिँ बङ्गालभित्रकै एउटा व्यवस्था, जबकि पहाडको मान्छेले पिपिएस भनेको चाहिँ बङ्गालभित्रको व्यवस्था होइन भनेर सोचिरहेका छन्, त्यसरी बुझिरहेका छन् होइन। बीजेपीले ढाँटेको त अहिलेदेखिको होइन। उता फेरि अब तृणमूलको कुरा गरौँ अथवा बीजेपीएमकै कुरा गरौँ, ढाँटेकै त छ।
अब
तपाईँले परिवर्तन यसकारण त भन्नुभएको होला नि त, होइन र?
हजुर हजुर,
राजनीति त फरक चिज हो। तपाईँ त अर्कै दुनियाँबाट राजनीतिमा आउनु भएको, कतिको टफ छ।
टफै
तपाईँ पनि ढाँट्ने खेलमै त पस्नु हुँदैछ, ढाँट्नु हुँदैन।
अब ढाँट्नु अर्कै कुरो हो। जब ढाँट्नै परेन भने किन ढाँट्नु, होइन? ठिकसँग काम गर्नु सक्यो भने त ढाँट्नै पर्दैन नि।
भनेपछि तपाईँहरूको भिजन क्रिस्टल क्लियर राखेर काम गर्ने, जे सक्छु भन्छु त्यो गर्छु भन्ने।
क्रिस्टल क्लियर काम गर्ने, एकदम ट्रान्सपेरेन्सी राख्ने, जे पनि गर्छ एकदम जनताको लागि मात्र गर्ने। अन्त अब अरू कुरा भन्नुपर्दाखेरि जुन चाहिँ यहाँनिर सिस्टम भइरहेको छ हाम्रो पहाडमा, त्यो सिस्टमलाई चाहिँ परिवर्तन ल्याउने। सबभन्दा बेसी हामी पब्लिक ओरिएन्टेड कामहरू गर्छ नि, पब्लिक इन्ट्रेस्टको लागि मात्रै गर्ने हामी चाहिँ।
अन्तमा यो हाक्का हाक्की कार्यक्रममा तपाईँले समय दिनुभयो, राम्रो गफ भयो।
अन्त हजुर
तपाईँलाई मैले सोध्ने कुराहरू सोधेँ है, जनताको प्रश्नहरू कतिसम्म सोध्न सकेँ मलाई थाहा छैन है, किनभने जनताकोमा जहिले पनि जिज्ञासा हुन्छ है, यो मान्छेबाट म जान्न चाहन्छु ब्रिटो लेप्चा को हुन् भनेर जनतामा चासो होला।
हजुर, जिज्ञासा
ती जनताहरूलाई आगामी 23 तारिक भोट छ है, तपाईँले आफ्नो सन्देश के मेसेज दिन चाहनुहुन्छ?
हजुर, अब तपाईँको हाक्का हाक्की माध्यमबाट अब मेरो प्यारो कालिम्पोङे जनतालाई चाहिँ यही भन्नु चाहन्छु, एकपल्ट मौका दिनुहोस्। हामी सबै दुःखी छौँ। यो 15-20 वर्षको जुन सत्ताधारीहरूले हामीलाई कष्ट दिएको छ, दुःख दिएको छ, आँखा छलेको छ, त्योहरूबाट हामी उन्मुक्ति हुनुपर्छ। सबै एकनास भएर जिउनुपर्छ, पहाडलाई एउटा विकास ल्याउनुपर्छ। अब म 86को अगाडिको कालिम्पोङ पनि देखेको हो, अहिले त्यसको बादमा के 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 भयो त्यो सबै देखेर अहिले 26 आयो। हामी धेरै नै पिछडिएको छौँ, एकदमै ब्याक छौँ। मान्छे जुनमा पुगिसक्यो, हाम्रो मान्छेहरू अझै पनि 2-3 घन्टा हिँडेर त्यस्तो अप्ठ्यारो बाटोहरू सामसिङ कमानको भित्रभित्र म गएको थिएँ। त्यस्तोबाट उन्मुक्ति गर्नुपर्छ अब सबैलाई। हाम्रो हक छ नि, हामी पहाडको जनता हौँ, हामी माटो पनि छोड्नु हुँदैन, बाटो पनि छोड्नु हुँदैन। यही भन्दै म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु अनि मेरो आन्तरिक हृदयबाट अभिनन्दन।
दर्शकवृन्द, यो थियो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कालेबुङका विधायक चुनावमा खडा भएका है, एमएलए चुनावमा खडा भएका प्रार्थी ब्रुनो ब्रिटो लेप्चासँगको हाक्का हाक्की। जनताका मनमा बिजेका प्रश्नहरू मैले उहाँलाई कतिसम्म सोध्न सकेँ, सायद यो छोटो कुराकानीमा उहाँको व्यस्त समय, अहिले चुनाव प्रचारमा एकदमै उहाँहरू लागि पर्नु भएको छ, धेरैजना प्रार्थीहरूलाई हाक्का हाक्की बस्ने फुर्सद समेत छैन, उहाँले महत्त्वपूर्ण समय निकालेर दिनुभयो। दर्शकवृन्दको मनमा रहेका कुराहरू बुझाउने कोसिस गरे, राजनीतिमा देखिएका नयाँ अनुहार र उहाँको अर्को जीवनको अर्को पाटो पनि मैले खोतल्ने कोसिस गरेँ। कसरी उहाँ दिल्लीमा बसेका थिए, कसरी आफ्नो गाउँठाउँको लागि केही गर्छु भनेर फर्किएर कालो साबुनको उत्पादन आफैले प्रयास गरेका थिए। पछि एडमिनिस्ट्रेटिभ लाइनमा डब्लुबिसिएस परीक्षा पास गरेर एडमिनिस्ट्रेटिभ लाइनमा जानुभयो अनि त्यो सरकारी माने प्रशासनिक सेवा गरेर फर्किनुभयो अनि अहिले राजनीतिमा हुनुहुन्छ। यो हाकाहाकीमा आगामी दिनमा अन्य चुनावी मैदानमा ओर्लिएका प्रार्थीहरूसँग पनि हाकाहाकी कुराकानी गर्नेछु। अहिलेलाई म लगायत आजका हाम्रा कालेबुङका प्रार्थी ब्रुनो ब्रिटो लेप्चालाई एकसाथ बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।